माछा माछा भ्यागुता हुने कि के हो? अब देख्यो, राम्रो देख्यो, राम्रो चिज होला जस्तो छ। तपाईँले प्रतीक्षा गरेको, हामीले प्रतीक्षा गरेको समय आयो नि त। अब 2009देखि तपाईँहरूले भन्छ 2009देखि, त्योभन्दा अगाडिदेखि नै हाम्रो स्ट्रगल हो। तपाईँ र हाम्रो स्ट्रगल 2009 भन्दा अगाडिदेखिको हो। हामी सत्ता परिवर्तनको लागि थिएनौँ, सत्ता परिवर्तनको लागि छैनौँ, हामी व्यवस्था परिवर्तनको लागि थियौँ। आज पो बुझ्यो उनीहरूले जिटिए के रहेछ। जिटिए हामीले पहिल्यै बताइदिएको थियौँ यो जिटिए हुँदैन भनेर। जिटिए अकर्ड हुने बित्तिकै सम्माननीय सुभाष घिसिङले यसको मुद्दा, यो इलिगल हो, कन्स्टिट्युसनल होइन, यसले पहाडको इच्छा आकांक्षा पुरा गर्दैन भनेर माननीय उच्च न्यायालयमा एउटा मुद्दा दर्ता गर्नुभएको थियो। त्यति बेला हाइकोर्टको अब्जर्भेसन थियो, हाइकोर्टले भनिसकेको थियो हो जिटिएको कन्स्टिट्युसनल भ्यालिडिटी छैन, तर त्यति बेलाको 3 लाख सरकार, पश्चिम बङ्गालको तानाशाही सरकार, टिएमसी सरकार र यताको हाम्रै दाजुहरू एकदम सिरियस भएर जिटिए चलाउन थालेको हो। हाम्रो विरोध त्यति बेला नै थियो, हामी सिरियस थिएनौँ। र अब जिटिएको आयु अघि राजु विष्टले भनिसकेको छ जिटिए लास भयो भनेर। हामीले त 2012मै भनिदिएको जिटिए लास हो भनेर, चल्दैन, अब जिटिए चल्दैन, जिटिए एक्सपायर भएको ट्याब्लेट भयो भनेर हामीले पहिल्यै भनिदिएको थियो। तर आजको यो माहौलमा, यो भेलामा मैले अब कोर राजनीतिको कुरा गर्नु पनि मिल्दैन, कारण अहिलेसम्म यो अब भित्रीय कुराहरू छ, राजनीतिक कुराहरू। आप्पाको जन्मदिन हो र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने यो हाम्रो भर्खरै पश्चिम बङ्गालको राज्यपाल आरएन रविले जुन कुरा बङ्गाल विधान कि पर्मानेन्ट पोलिटिकल सल्युसन अन गोर्खाल्यान्डको लागि म सबै स्टेक होल्डरसँग हामी बात गर्छौँ, यो गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको कमिटमेन्ट हो भने यो ठुलो वक्तव्य हो। यतिको ठुलो वक्तव्य पश्चिम बङ्गाल विधानसभाबाट आउनु भनेको तपाईँ र मेरो आङमा सूर्य, तपाईँ र मेरो निधारमा सिरी लेखिने हो। यो मौका अब हामीले चुक्नु हुँदैन। केही बनिँदैछ, एउटा माहौल तयार हुँदैछ, त्यसमा अब के हुने सबैलाई जिज्ञासा छ, के हुने। बारम्बार हरेक जग्गामा मैले बताएको छु, म डाइरेक्ट आनन्द दाई जस्तो बताउनु सक्दिनँ यो हुन्छ भनेर, तर मैले बारम्बार भनेको छु, आज पनि भन्छु, हाम्रै हुन्छ, राम्रै हुन्छ। अरू छैन दिल्लीकोमा, दिल्लीकोमा छैन, दिने भए उहिले दिन्थ्यो। र के छ, हाम्रै हुन्छ, राम्रै हुन्छ। हनुमानको सञ्जीवनी बुटी नै हुन्छ। हनुमानको सञ्जीवनी बुटी कहिले एक्सपायर नहुने, दबाईहरू पो एक्सपायर हुन्छ त, हनुमानको सञ्जीवनी बुटी एक्सपायर हुँदैन। पूर्व वक्ताले भन्यो नि, लद्दाखको कुराहरू गर्यो, अरुणाचलको कुराहरू गर्यो, उनीहरूले पनि अब के के मागिरहेको, मागेको जस्तै गरेको, जेल जानु परेको हो, ठुलो स्ट्रगल हो, तर हाम्रो त फते भइसकेको कुरो हो। यहाँ एकजना लिडर हुनुहुन्छ, कसैको नाम नलिउँ, उहाँले पनि भन्दैछ अहिले उनीहरूले विरोध गरेको 2007 सालमा उनीहरूको पार्टी नै हाम्रो मागलाई विरोध गरेर जन्माएको पार्टी हो, चाहिँदैन भनेर जन्माएको पार्टी हो। तर उसले आज चारैपट्टि घुमेर हाम्रै मुद्दा भट्ट्याइरहेको छ। हाम्रै मुद्दा जिटिआर भन्दैछ, जिटिआर। अब जिटिआर भनेको के हो? बिटिआर जस्तो जिटिआर भनेको के हो? त्यो त जिटिआर भनेको त एउटा बडी हो, तर त्यो भित्रको आत्मा चाहिँ के हो? तपाईँ र हामीले मागेको चिज। 2005 सालमा, 6 डिसेम्बर 2005 सालमा भएको अकर्डको चिजै हो। उहाँले आज पनि भन्छ हाम्रो एग्रिमेन्ट भएको छ दिल्लीमा, हो एउटा एग्रिमेन्ट भएको छ, हामीले गरेको होइन, उनीहरूले गरेको, हामीले हस्ताक्षर गरिदिएको छौँ।
सबै पार्टीको स्टेक होल्डर्स पार्टीहरूले त्यसमा राजु विष्टजीको विटनेसमा, राजु विष्टजीको नेतृत्वमा, राजु विष्टजीको घरमा र राजु विष्टजीको प्रेजेन्समा र विटनेसमा त्यहाँनिर एउटा एमओएस, मेमोरान्डम अफ एउटा अन्डरस्ट्यान्डिङ जस्तो भएको छ। औपचारिक चाहिँ होइन है, अनौपचारिक हो। तर त्यसमा के छ? त्यसमा तपाईँ र हाम्रै चिज लेखेको छ र यो राम्रो चिज छ। र आज म तपाईँलाई के बताउन चाहन्छु भने हामी हतारिनु हुँदैन, हामी हताश हुनु हुँदैन। हाम्रोमा दार्जिलिङ पहाडमा आज कसैकोमा मुद्दा छ भने केवल जीएनएलएफ पार्टीकोमा खालि मुद्दा छ, अरू पार्टीकोमा मुद्दा छैन। रोहिणीको बाँदर जस्तो अरू पार्टीको मान्छेहरू रोहिणीको बाँदर जस्तो, उनीहरूको ठेगाना छैन, घर पनि छैन, बुझ्नु भएन? उनीहरूको ठेगाना पनि छैन, घर पनि छैन, मुद्दा पनि छैन। कलकत्ताले हेरिरहेको छ। यिनीहरूले बेस्ट अफ the best भन्दैछ, बेस्ट अफ the best. हामीलाई के चाहियो अरे? दिल्लीले हामीलाई के दिनु पर्यो अरे? दिल्लीले उनीहरूलाई बेस्ट अफ the best दिनु पर्यो अरे। अब वर्स्ट अफ the वर्स्टलाई चाहिँ बेस्ट अफ the best कसरी दिन्छ? आइएमए भनेर सुन्नुभएको, Indian Military Academy, National Defence Academy, त्यहाँ पनि best of the best cadre छान्छ, केडेट। 4 सालको 3 सालको ट्रेनिङ हुँदा आर्मी अफिसर बनाउने आइएमए र एनडिएमा चाहिँ best of the best cadet छान्दाखेरि चाहिँ उसलाई स्वोर्ड अफ अनर दिन्छ, स्वोर्ड अफ अनर। आइएमएमा चाहिँ स्वोर्ड अफ अनर दिन्छ, एनडिएमा चाहिँ प्रेसिडेन्ट मेडल दिन्छ। तर बेस्ट अफ the best त्यो स्वोर्ड अफ मेडल चाहिँ बेस्ट डिसिप्लिन कडेटलाई दिन्छ। र पहाडमा सबैभन्दा बेस्ट डिसिप्लिन पोलिटिकल पार्टी भनेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। र पहाडमा सबैभन्दा बेस्ट डिसिप्लिन लिडर भनेको मोहन घिसिङ हो। दिल्लीले हेरिरहेको छ, डोजियर छ, डोजियर, दिल्लीकोमा डोजियर छ। को नेताले के बोल्छ, को नेता कहाँ जान्छ, को नेताले के गर्यो, कसलाई हरामखोर भन्यो, अस्ति के भन्यो, अस्ति केमा थियो, आज केमा छ, हिजो गाली गरिरहेको थियो, आज रोहिणीको बाँदर जस्तो घुम्तीमा बसेर माला लगाइदिन्छ। दिल्ली अन्धा छ, धृतराष्ट्र हो दिल्ली। दिल्ली त धृतराष्ट्र होइन, श्रीकृष्ण हो, अन्तर्यामी हो, सबै थाहा छ। अब मलाई टाउको बस्नु भनेको छ अरे, टाउको आमा भनेको छ कि छैन? अस्ति भन्दै थियो एकजना यहाँको ठुलो नेताले, दिल्लीले मलाई टाउको बस्नु भनेको छ भने हाम्रो त पुरा रिसायो, रातभरि मलाई फोन गर्यो, लु हेर त लु, हामीलाई बिगार्ने मान्छे त टाउको बस्नु भनेको छ दिल्लीले भन्यो। अन्त मैले भने राम्रै भन्यो होला। महाभारतको युद्धमा नि बर्बरिक भन्ने थियो, बर्बरिक, उसलाई श्रीकृष्णले टाउको बनाएको, टाउको भएको छ, उसलाई पनि टाउको बनाएर पहाडमा राखिदिएको महाभारतको युद्धमा। महाभारतको युद्ध लड्छु भन्दै थियो बर्बरिक। बर्बरिककोमा यस्तो शक्ति थियो, तर शक्ति पनि राम्रो दुई प्रकारको हुन्छ, एउटा सेतो शक्ति, एउटा कालो शक्ति। बर्बरिकमा चाहिँ एउटा कालो शक्ति थियो। त्यो बर्बरिक महाभारतको युद्धमा लडेको भए त्यो युद्ध कहिले पनि अन्त हुने थिएन। यसै कारण श्रीकृष्णले जित बुझ्यो, यो मान्छे बसुन्जेल चाहिँ सत्यको जित हुँदैन, न्यायको जित हुँदैन। र त्यो बर्बरिकको टाउको मागेर त्यसलाई एउटा पहाडमा झुन्डाइदियो, त्यही टाउको भनेको होला। तपाईँ चिन्ता नगर्नुहोस्, आँखा खोल्नुपर्छ, आँखा अन्धो हुनु हुँदैन। अब आँखा खोल्ने समय आयो। एउटा मिठो कथा छ, एउटा मिठो कथा मलाई याद आयो। अस्ति मलाई एउटा रिपोर्टरले भन्दै थियो, दार्जिलिङ जिटिएसमा, आज दार्जिलिङ जिटिएनएसमा प्रोग्राम हुँदैछ, दार्जिलिङ जिटिएनएस हल बाहिर, सञ्जय दाजुले सुन्नुपर्छ है, दार्जिलिङ जिटिएनएस हलको बाहिर एउटा सानो नानीले सानो सानो बिरालोहरू बेच्नु ल्याएको थियो अरे, गरिब नानीले। राम्रो राम्रो बिरालो, सेतो कालो बिरालो, जनमुक्ति बिरालो, बुझ्नु भएन? जनमुक्ति बिरालु, विमलपन्थी बिरालु किन्नुहोस् लानुहोस् 50 रुपियाँ गोटा भन्दै थियो। बुझ्नुभयो? भन्दै थियो। त्यो पछि फेरि 14 दिन बाद त हाम्रो प्रोग्राम थिएछ त्यहाँ, एमजी सुब्बाले गर्नुभएको। त्यही प्रोग्राममा राम्रो राम्रो बिरालु, सेतो कालो बिरालु, सुभाषवादी बिरालु, हरियो झन्डा प्रेमी बिरालु लानुहोस् भन्यो। अब छक्कै पऱ्यो। अब अरूले त देखेको छैन, तर रिपोर्टरले त देख्यो नि त, ऊ त पहिला त्यो प्रोग्राममा पनि थियो, फेरि हाम्रो प्रोग्राममा पनि थियो। अन्त त्यो रिपोर्टरले सोध्यो अरे, अस्ति भर्खर तपाईँले भन्नुहुँदै थियो, भाइ कोहीले भन्दै थियो विमल पङ्क्ति बिरालु, कुनी के पङ्क्ति बिरालु है, अहिले भन्छ सुभाषवादी बिरालु, हरियो झन्डा प्रेमी बिरालु, के भयो भने दाजु 14 दिन भयो नि त हौ, बिरालुको आँखा पनि खोल्यो भनेर। बुझ्नुभयो? अब आँखा खोल्नुपर्छ। आँखा खोल्नेले चाहिँ हरियो झन्डै भन्छ। फेरि आँखा खोलेको व्यक्तिले हरियो झन्डै भन्छ, बिरालुले त भन्दैछ। र सुभाष घिसिङको खेलाइची अचिभमेन्ट छैन, खेलाइची अचिभमेन्ट होइन। सुभाष घिसिङ मामुली व्यक्ति होइन, एउटा सोच हो। जुन धरातलमा, जुन बिल्डिङमा बसेर हामीले भाषण सुन्दैछौँ, माटोको कुरा गर्दैछौँ, नाच्दैछौँ, गाउँदैछौँ, जाति उन्मुक्तिको कुरा गर्दैछौँ, त्यो धरातलको गर्भ हान्ने पनि 2003मा सुभाष घिसिङ हो। हरेक अङ्गमा, हरेक पहाडको कन्दरामा सुभाष घिसिङको छाप छ। सुभाष घिसिङको विषयमा बोल्नु थियो। सुभाष घिसिङमाथि विश्वमा अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा पनि सुभाष घिसिङमाथि शोध हुँदैछ, शोध सुभाष घिसिङको वक्तव्यमाथि। Top 20 political speakers of the world, विश्वको 20 जना प्रसिद्ध ओरेटर्स, भाषण दिने Hitler, Mussolini, Abraham Lincoln, Jawaharlal Nehru, त्यसमा सुभाष घिसिङको पनि शोध हुँदैछ। सुभाष घिसिङमाथि अहिले लगभग 20 जना भन्दा ज्यादा मान्छेले आफ्नो शोध गरिसक्यो, शोधार्थीहरू छ, पिएचडी जम्मा गरिसक्यो। गोर्खाल्यान्ड आन्दोलनमाथि त कति छ, कति छ, अरूमाथि छ। टाउकोमाथि कतिजनाले गर्यो? टाउकोमाथि कतिजनाले गरेको छ? के माथि शोध गर्नु? सुभाष घिसिङ त साहित्यिक पनि थिए, साहित्यिक, धुरन्धर साहित्यिक, 22वटा त उत्कृष्ट उपन्यास लेखे। कविता लेख्नु सजिलो छ त, अहिलेको जमानामा त एआईले पनि कविता लेखिदिन्छ, 2 मिनटमा कविता, दामी दामी कविता लेखिदिन्छ। तर त्यो समयमा 22वटा उत्कृष्ट उपन्यास। अहिले हाम्रो युवकहरूले चेतन भगत पढ्छ, कमर्सियलाइज गर्यो, इन्डियन लिटरेचरलाई कमर्सियलाइज गर्ने सुभाष घिसिङले पनि कमर्सियलाइजेसन अफ नेपाली साहित्य गरेको हो। तपाईँको नेता साहित्यिक पनि थिए, फिलोसफर पनि थिए। राजीव गान्धीले भन्थ्यो, I am a politician, लालकोठीमा भनेको ज्योति बासुको प्रेजेन्समा, I am a politician, Jyoti Basu you are a statesman and Subhash Ghising is a philosopher, उनी दार्शनिक हो भनेर यसरी बताउँथे। मामुली मान्छे थिएन सुभाष घिसिङ। अब सुभाष घिसिङमाथि बखान गर्नु त स्वयं सरस्वती आयो भने हजार जिब्रो भएको शेषनागले पनि तुर्दैन नि। सुभाष पुराण भनेर लेख्नुपर्छ, सुभाष पुराण। के थियो सुभाष घिसिङ, कस्तो थिए हाम्रो आप्पा? अब यो लामो कथा भएर जान्छ। तर दिल्लीमा, कलकत्तामा जे हुँदैछ, सुभाष घिसिङले पकाएको खिचडी नै पाक्दैछ। आज चाहिँ मैले बनाएँ रेसिपी चाहिँ सुभाष घिसिङकै हो है। खिचडी र खिरको रेसिपी चाहिँ सुभाष घिसिङकै हो, अरूको छैन। यो नोट गर्नुहोस्। मैले खिचडी पाक्दैछ, खिर पाक्दैछ खालि भनेको थिएँ, रेसिपी कसको भनेको थिइनँ। रेसिपी चाहिँ सुभाष घिसिङकै हो। उसो भए के पाक्दै होला? लाटाले बुझ्नु पऱ्यो नि। बिरालुको त 14 दिनमा आँखा खोल्यो, तपाईँको कति दिनमा खोलिदिने अब? बुझ्नु भएन? अब यो यस्तो प्रकारको कुरोहरू छ। सुभाष घिसिङमाथि जति बोल्यो भने पनि अब।
अब कम्ती हुन्छ। र विशेष गरी आज मैले अब के बताउनु पर्ने थियो, माटो, सुभाष घिसिङ भनेपछि माटो, माटोलाई असाध्यै माया गर्ने व्यक्ति, असाध्यै। एक दिन त सुभाष घिसिङ राजनीतिको अघि भयङ्कर यहाँ पढ्नु भएको रहेछ, भूपेन्द्र गुरुङज्यूले भयङ्कर शोध गरेर आएको रहेछ, मलाई पनि जिताउने आमामा। आज यो किताब पाएकै छैन उहाँले। यो शोधार्थीले लेख्नु भएको, यो प्रहलाद छेत्रीले लेख्नु भएको, यो एउटा पिएचडीको मटेरियल हो। सुभाष घिसिङको सम्पूर्ण जीवन विवरण, साहित्यिक राजनीतिक पक्षहरू यसमा समावेश छ। र अब दिल्लीले चिनेको नेता पनि सुभाष घिसिङ, कलकत्ताले चिनेको नेता पनि सुभाष घिसिङै हो। आज छैन त के भयो, उहाँको सोच छ। देश आज महात्मा गान्धी छैन, सरदार पटेल छैन, श्यामा प्रसाद मुखर्जी छैन। उनीहरू केवल व्यक्ति थिएन, एउटा विचार थियो। यसै कारण देश पनि उनीहरूको दृष्टिमा चल्छ। आज आपा हामीसँग हुनुहुन्न, तर सुभाष इजम जिउँदैछ। सुभाष इजम, अरू इजम हुँदैन, अनित इजम हुँदैन, विमल इजम हुँदैन, विनय इजम हुँदैन, हुँदैन, असम्भव हो। इजममा बाँच्नुपर्छ। सुभाष इजम छ। र यो हरियो झन्डा केवल आपाले भन्नुहुन्थ्यो नि, यो कलयुगमा खालि होइन, सत्ययुगसम्म फरफरिने यो झन्डा हो। सत्ययुगसम्म जाने। कलकत्तामा राम्रो छ, भइसकेको छ भन्छ नि। अब उनीहरूलाई टुप्पो टुप्पोमा मात्र थाहा छ, टुप्पो टुप्पोमा, टुप्पो टुप्पोमा मात्र खालि थाहा छ। हामीलाई थाहा छ के हुँदैछ, कसो हुँदैछ, कहिले हुन्छ। अब हताश हुने समय छैन, चाँडै नै हुन्छ, चाँडै नै हुन्छ। तारतम्य छ, तारतम्य दिने पनि कलकत्ता, कलकत्ताको तालमेल दिल्लीसँग राम्रो छ। अब यो पालि पनि अब हामी चुक्यौँ भने चाहिँ हाम्रो दोष हो, हाम्रो दोष हुन्छ। र अब कम्मर कस्नुपर्छ। राल चुहाउनु हुँदैन साथीहरूले, यो जिटिएमा अझै पनि राल चुहाउने छ। निमा जोजोलाई अलिकति स्यु गरिराख्नुपर्छ यहाँ। अब मैले त सक्दिनँ, मलाई त सुहाउँदैन। अब छोड्नेहरूले त छोड्यो, उनीहरूलाई धन्यवाद। चौकीमा बस्नेहरूले छोड्यो, अहिले पनि राल चुहाउनेहरू बसिरहेको छ। यिनीहरूको घर हेर्नु पर्ला जस्तो छ फेरि। पहिला घेरेको हो त अन्त, होइन? अहिले छ त अन्त, यिनीहरू बसिरहेको छ त रोडा बाटोमा स्पिड ब्रेकर भएर बसिरहेको छ। अब रफ्तारमा चल्दैछ स्पिड ब्रेकर। के को लोभ गर्नु, किन राल चुहाउनु जिटिएमा? तुर्यो अब जी गुरुङ, ए अनित, टी तामाङ, तुर्यो अब गुरुङ अनित तामाङ। विनय तामाङले पनि चलायो, अनित थापाले, उसको टाइमै त्यति हो। जिटिए यो तिनजनाको लागि बनेको, गुरुङ, एउटा तामाङ र अनितको लागि जिटिए। पहिला विमल गुरुङले चलायो, 11-12 महिना तामाङले चलायो, टीबाट तामाङ, विनय तामाङ, एबाट अनित। अब फिनिस। अब नयाँ चिज आउनुपर्छ रफ्तारमा, अब डरलाग्दो चिज आउनुपर्छ। आनन्दाले इकोनोमिक भाइबिलिटीको कुराहरू गर्दै थियो। 12,000 करोड, आमामा, हार्ट एट्याक हुन्छ। त्यति फन्डिङ हुने चिज आउँदा कस्तो होला? 12,000 करोड, 1200 होइन है, 1200 करोड होइन, 12,000 करोड। सबैभन्दा सानो छैटौँ अनुसूची भएको जग्गा डिस्ट्रिक्ट काउन्सिल छ माओ, माओ अटोनोमस डिस्ट्रिक्ट काउन्सिल हो। पपुलेसन 3 लाख, 3.5 लाख छ। सबैभन्दा ठुलो समृद्ध powerful BTR, Bodoland Territorial Council, 18,000 crore आउँछ। आसाम गभर्मेन्टलाई पनि लोन दिन्छ, 18,000 करोड आउँछ। यहाँनिर 100-200 करोड आउँदा त मरिहत्ते हुन्छ, मरिहत्ते। पैसा यति बिक्न हुन्छ, कहाँ राखौँ कहाँ राखौँ भन्दा दाजुहरूले कहाँ कहाँ राख्छ अरे। 12,000 करोड आउँदा त चेलीबेटी धनी हुन्छ नि। आमामामामा, पत्ती टिप्नु परेन, पत्ती टिप्नु परेन।
पत्ती टिप्नु पर्दैन। पत्ती टिप्नेहरूलाई आपाले भनेको जस्तो सेक्युरिटी लाग्छ, सुनै सुन भएर। अब अहिले गान्तोक हेर्नु अप्ठ्यारो हुनेहरूलाई ब्याङ्कक, सुनको औँठीमा चाहिँ नि गान्तोक भन्दा कक कक भनेको अब सपिङ गर्नु त ब्याङ्कक जान्छ 12,000 करोड हालेर। त्यस्तो व्यवस्थालाई चाहिँदैन। अब अनि खै आनन्दा जस्तो भन्नु सक्दिनँ, अब चाहिँदैन भन्ने हामी हो। यो पहाडलाई बिगार्ने तिनवटा नारा हो, तिनवटा नारा। यो तिनवटा नाराले यो पहाडलाई बिगारेको के हो त? तपाईँलाई मैले पहिल्यै भनिदिएको थिएँ। तिनवटा नारामा सबैभन्दा प्रथम नारा सिक्स सेड्युल चाहिँदैन। अर्को नारा सुभाष घिसिङ गो ब्याक। अर्को नारा के हो? सुभाष घिसिङ go back. र अन्तिम र तेस्रो नारा के हो? हरियो झन्डा मुर्दाबाद। यो तिनवटा नाराले यो पहाड बिगारेको। गल्ती सुधार्ने मौका छ, गल्ती सुधार्ने मौका छ। यो पहाडमा हामी धमिरा जस्तो काम गरेको छौँ, चाल पाउँदैन। जुन दिन रुख ढल्छ गडाङ्गै, त्यति बेला सबै हेरेको हेरेको हुन्छ। धमिरा जस्तो भित्रबाट क्याराक क्याराक। अब यहाँ त आरा लगाएर क्या देखाउनेहरू छ नि त, हुँदैन नि। आरा लगाएर रुख काट्नु गयो भने त भरे साह्रो लान्छ भाइ। भित्रबाट स्टाइल पोलिटिक्सको त त्यो पो त भित्रबाट। र राजनीति त्यही हो, फेभरेबल छ, समय अनुकूल छ। जन्म कुण्डली मान्छेको जस्तो जमिनको पनि जन्म कुण्डली हुन्छ। यो पहाडको जन्म कुण्डली आप्पाको पनि 90वा पुण्यतिथि 9 अगाडि भनेको पूर्ण हो, अगाडि 9 छ। 2026 राम्रो राम्रो साल, यस्तो समय है। के के छ अब? बृहस्पति महादेव कहाँ बसेको छ, कुन स्थानमा छ, सूर्य कुन स्थानमा छ, जन्म कुण्डली छ नि मेरोमा। हरेक पोलिटिकल पार्टीको जन्म कुण्डली बनाएको छु मैले। सबै नेताहरूको पनि जन्म कुण्डली छ, मेरो पनि जन्म कुण्डली मैले बनाएको थिएँ। यो पालि टिकट पाउँदैन भनेर कुण्डलीले त मलाई जनवरीमै भनिदिएको थियो, मैले मानिनँ। पाउँछु कि पाउँछु भनेर ऊ निमाजुले पनि त्यसै आश देखाएको हो, फेरि पाइनँ। तर योपालि हाम्रो माटोको हरियो झन्डाको पहाडको जन्म कुण्डली एकदम सिरी छ, यसलाई बिगार्ने कोसिस गर्नु हुँदैन। मैले बारम्बार भन्ने छु, हाम्रै हुन्छ है, जे सुकै गर, जस्तो सुकै गर, विरोध गर्नेहरूले पनि हाम्रै कुरा भन्दैछ। हाइज्याक गर्नु रेडी छ नि त उनीहरू त। आमामामा, सबै कुरा त हाम्रो हाइज्याक गरिदिएको यिनीहरूले। यिनीहरूको आफ्नो भन्ने त केही छैन। गोर्खाल्यान्ड हाम्रै मुद्दा थियो, त्यो हाइज्याक भयो। 11 जात गोष्ठीको मुद्दा हाम्रै थियो, त्यो हाइज्याक भयो। अब सिक्स सेड्युलको मुद्दा हाम्रै थियो, त्यो पनि हाइज्याक गरिदिइसकेको छ, गरेको छ नि हौ, हाइज्याक भइसक्यो। उनीहरूले डाइरेक्ट भन्दैछ। अब तपाईँहरू किन लजाएको, किन अप्ठ्यारो मानेको? गाउँ गाउँ सहर सहर अब भन्नु पर्यो, we want six schedule. डराउनु भएन, डराउनु भएन। अपराध हुन्छ, अपराध। भोलिको दिनमा सबै तारतम्य मिलेको छ। नागाल्यान्डमा यो लद्दाखमा भएन, अर्कै कुरो छ उनीहरूको। लद्दाखमा भएन, सोनाम वाङचुक जेलमा बस्यो, -45 डिग्रीमा कति दिन भोक हडताल गर्यो, उसको भएन, त्यो अर्कै कुरो हो। त्यो जियो पोलिटिक्समा त्यो स्ट्राटेजिक लोकेसन अर्कै के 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 के, त्यो हाम्रो त भइसकेको कुरा हो नि त, हस्ताक्षर भइसकेको कुरो हो। केन्द्र सरकार, राज्य सरकार र सुभाष घिसिङ मात्र हस्ताक्षर भइसकेको, क्याबिनेट डिसिसन भइसकेको, पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीले ग्रिन सिग्नल दिइसकेको हो, पार्लिमेन्ट्री बिल भएर इन्ट्रोड्युस भइसकेको कुरो हो। अब गो एहेड, ग्रिन सिग्नल, हरियो झन्डा खालि देखाउनु बाँकी छ। त्यसले तपाईँ र मेरो भाग्य उदय हुन्छ। अब राजनीतिक विषयवस्तुको कुरा गर्दा चाहिँ अब यो जन्मदिनमा हुँदैन, डाइजेस्ट गर्नु सक्दैन, गाली पनि गर्नुपर्छ, बताउनु पनि पर्छ। र आजको दिनमा अब छोटकरीमा मैले तपाईँहरूलाई बताएको छु, जे पनि हुन्छ राम्रै हुन्छ। र बेस्ट अफ the best व्यवस्थाको लागि best of the best political leader चाहिन्छ, best of the best political party चाहिन्छ, जो डिसिप्लिनमा बसेको छ, जुन पार्टीको रेकर्ड अफ अचिभमेन्ट छ।
हाम्रो त रेकर्ड अफ अचिभमेन्ट छ। तीनवटा अकर्ड गर्ने पार्टी पो त हौ। यो देशमा गोर्खाको लागि तीनवटा ठुल्ठुलो अकर्ड गर्ने, 1988मा गोर्खा अकर्ड गर्ने, 22 अगस्त 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाएर गोर्खा अकर्ड गर्ने, लगत्तै भोलिपल्ट 23 अगस्त 1988मा Citizenship Accord, Gorkha Citizenship Accord गर्ने, त्यो पछि 6 डिसेम्बर 2005मा दार्जिलिङ अकर्ड, सिक्स सेड्युल अकर्ड गर्ने पार्टी हो। अब भविष्यमा पनि यही पार्टीमा विश्वास छ। हाम्रो मात्र होइन, यहाँको जनताको। दिल्लीले हेरिरहेको छ, दिल्लीले हेरिरहेको छ सबैको। मैले भने, दिल्लीकोमा हिसाब किताब छ, को मान्छे के हो, कसो हो, कता हो, कसले खेलाइरहेको छ, कहाँ गइरहेको छ, सिआइएको मान्छे को हो, आरएसएस ब्याकिङको हो, चाइनाको फिटिङहरू पनि छ, नर्थ इस्टको फिटिङहरू पनि छ। यहाँ स्वच्छ देशप्रेमी, नेसनलिस्ट, पेट्रियोटिक चाहिँ केवल हरियो झन्डा र हरियो झन्डाको नेतृत्व देख्दैछ। र यसै कारण तपाईँहरू आश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस्। यो झन्डाले हामीलाई न्याय दिन्छ। यो झन्डा पक्रेर केवल जातिलाई उन्मुक्ति, जातिको उन्मुक्ति मात्र होइन, माटोको उन्मुक्ति पनि हुन्छ। पार्टीभन्दा जाति ठुलो सबैले भन्छ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। हामी
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment. Boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 8653003922 today. Delhi World Public School, Siliguri, where every child shines.